दर्शक नमस्कार अनि हार्दिक स्वागत गर्दछु यहाँहरू सम्पूर्णलाई। म यहाँहरूकै सर्वदृश्यको सहयात्री नारायण भण्डारी। आज पनि म उपस्थित भइसकेको छु यहाँहरूको माझमा फरक खालको भिडियो, नयाँ खालको भिडियो लिएर उपस्थित भइसकेको छु। 2078 साल कार्तिक महिनाको राशिफल लिएर उपस्थित भएको छु। राशिफलभन्दा अगाडि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु यो कार्तिक महिनामा विशेष दिनहरू कुन कुन दिन रहेका छन् भनेर। कार्तिक महिनाको 5 गते कोजाग्रत पूर्णिमा अथवा दशैं पछाडिको पूर्णिमा रहेको छ र भने कार्तिक 16 गते धन्वन्तर परेको छ अथवा कुबेरको जन्मदिन पनि परेको छ। यसैगरी कार्तिक 17 गते काग तिहार र कुकुर तिहार परेको छ भने कार्तिक 18 गते लक्ष्मी पूजा परेको छ। हामी सबैले धनकी देवी लक्ष्मीको पूजा घर घरमा गर्ने गर्दछौँ कार्तिक 18 गते यो वर्ष। कार्तिक 19 गते महापूजा परेको छ भने कार्तिक 20 गते भाइटिका रहेको छ। यसैगरी कार्तिक 29 गते हरिबोधिनी एकादशी परेको छ। त्यो दिन हामी हरिशयनी एकादशीमा रोपेको तुलसीको विवाह गर्ने गर्दछौँ। हरिशयनी एकादशीमा रोपेको तुलसीको पूजा अथवा विवाह हामी हरिबोधनी एकादशीमा गर्ने गर्दछौँ। यो प्राय गरेर मङ्सिर महिनामा पर्ने गर्थ्यो, यस वर्ष कार्तिक महिनाको 29 गते परेको जानकारी गराउन चाहन्छु। राशिफलतर्फ राशि चक्रको पहिलो स्थानमा मेष राशि वास गरेको हुन्छ र मेष राशि हुने व्यक्तिहरूको लागि यो महिना कस्तो रहेको छ त भन्ने भएर मैले यहाँलाई राशि फलादेश गर्न गइरहेको छु। कार्तिक महिनाभरिको राशिफल हो यो महिना। विशेष गरी अझ अर्को पनि जानकारी गराउन चाहन्छु, सोमबारबाट यो महिना सुरु भएको हुनाले सोमबार र मङ्गलबार 5-5 दिनको परेका छन् भने मेष राशि हुने व्यक्तिहरूको लागि यो महिना विशेष गरी धन सञ्चयमा निकै ख्याल गर्नुपर्नेछ र सञ्चित धनको नाश हुने योग रहेको छ, सम्भावना रहेको छ र धन सञ्चयमा विशेष ध्यान दिनुहोला। बोलीमा कठोरता आउनेछ, यहाँको बोली नम्र नभएर अलिकति कठोर पाराको हुनेछ। बोलीको कारणले यहाँका आफन्तहरू टाढिन सक्नेछन् र काममा पनि विभिन्न अवजोसहरू आउन सक्नेछन्। ध्यान दिएर अगाडि बढ्नुहोला। मन दोधार रहनेछ, मनमा चाहिँ यो गरौँ कि उ गरौँ भनेर दोधार रहनेछ भने शत्रुले दुःख दिनेछन्। यसै महिना मेष राशि हुने व्यक्तिहरूलाई पढाइमा मध्यम रहेको छ, प्रगति गरे अनुसारको फल पाउन अलिक गाह्रो होला, बढी मेहनत गर्नुपर्नेछ भने घर जग्गाको कारोबारमा किचलो हुनेछ। घर जग्गाको कारोबार गर्दै हुनुहुन्छ भने निकै सचेत भएर अगाडि बढ्नुहोला। दुर्घटना हुन सक्ने योग देखिएको छ, त्यसैले अति आवश्यक बाहेक यात्रा नगर्दा राम्रो होला। यात्रा गर्नै पर्यो भने साइज जुराएर यात्रा गर्दा राम्रो हुनेछ। सकभर टाढाको यात्रा नगर्नुहोला र फलाम र आगोबाट जोगिनुको लागि मैले यहाँलाई अनुरोध गर्न चाहन्छु। मेष राशि हुने व्यक्तिहरूको लागि यस कार्तिक महिनामा काममा अवजस प्राप्त हुनेछ अथवा कामहरू गर्दाखेरि निकै ढिलो हुने योग देखिएको छ भने आम्दानीको भावमा राम्रो देखिएको छ। आम्दानी यहाँहरूको महिनाभरि नै राम्रो आम्दानी हुने योग रहेको छ, तर घर परिवारमा भने सानातिना झै झगडाहरू भइरहनेछन् र महिनाको उत्तरार्धमा यहाँहरूको नोकरीमा बढुवा हुने अथवा नयाँ कामहरू प्राप्त गर्न सक्नुहुनेछ मेष राशि हुने व्यक्तिहरूले कार्तिक महिना। वृष राशि हुने व्यक्तिहरूको लागि यो कार्तिक महिना कस्तो रहेको छ त? कार्तिक महिना 2078 सालको कार्तिक महिनामा वृष राशि हुने व्यक्तिहरूको लागि भरि बोलीमा अलिकति रुखोपन आउनेछ, अलिक कडा भएर बोल्नुहुनेछ, यहाँहरू नम्र हुनुहुने छैन। त्यसैले बोल्दाखेरि निकै सचेत रहनुहोला। यहाँले बोलीमा अलिकति नम्रता ल्याउनु भएन भने यहाँका आफन्तहरू टाढिने, काममा बाधा आउन सक्ने हुन्छ। त्यसैले सकभर बोलीलाई रोकेर कम बोल्ने बानी गर्नुहोला यो महिनाभरि र मिठो बोल्ने कोसिस गर्नुहोला। यसरी नै बोलीमा रुखोपन आउनुका साथै रिसमा पनि वृद्धि हुनेछ वृष राशि हुने व्यक्तिहरूको लागि। त्यसैले रिसले गर्दाखेरि यहाँका विभिन्न कामहरू बिग्रिने, आफन्तहरू टाढिने, साथीभाइहरू टाढिने पनि हुन सक्नेछ। महिनाभरि नै विभिन्न किसिमका आम्दानीका स्रोतहरू भने देखा पर्नेछन् वृष राशि हुने व्यक्तिहरूको लागि। त्यसैले धन सञ्चय गर्न सक्नुहुनेछ, सक्दो धन सञ्चय गर्ने कोसिस गर्नुहोला। पढाइमा एकदमै राम्रो प्रगति हुनेछ, शैक्षिक क्षेत्रको प्रगति अब्बल देखिएको छ यो कार्तिक महिनामा वृष राशि हुने व्यक्तिहरूको लागि भने शत्रुहरूले दुःख दिनेछन्, जसले गर्दाखेरि यहाँलाई मुद्दा मामिलाहरू लाग्न सक्ने, मुद्दा मामिलाहरूमा फसाउन सक्नेछन्, मुद्दा मामिलाहरू लगाउन सक्नेछन्। निकै चनाखो भएर अगाडि बढ्नुहोला। दाम्पत्य जीवनमा मनमुटाव भइरहन सक्नेछ, ख्याल गरेर अगाडि बढ्नुहोला। बोलीमा निकै मधुरता ल्याउनुहोला। धर्मकर्ममा मन लाग्ने छैन, त्यसैले धर्मकर्ममा अलिक बढी रुचि दिनुहोला। जबरजस्ती भए पनि धर्मकर्मतिर मनलाई मोड्ने कोसिस गर्नुहोला।
अनावश्यक खर्च बढ्नेछ, विलासिताका सामानमा खर्च बढ्नेछ यो महिनाभरि वृष राशि हुने व्यक्तिहरूको लागि भने महिनाको उत्तरार्धमा नोकरीमा बढुवा एवं नयाँ काम पाउन सक्ने योग देखिएको छ वृष राशि हुने व्यक्तिहरूको लागि पनि यो कार्तिक महिना। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि कार्तिक महिनामा विभिन्न सुख सुविधाका सामानहरू किन्ने अथवा वाहनहरू, यात्राका गाडीहरू किन्न सक्ने, वाहन यानहरू किन्नको लागि शुभ समय रहेको छ। यदि यहाँले नयाँ सवारी साधन खरिद गर्न खोज्दै हुनुहुन्छ भने कार्तिक महिना उत्तम रहेको छ मिथुन राशि हुने व्यक्तिहरूको लागि। यसको साथसाथै घर जग्गा किन्न पनि उत्तम समय रहेको जानकारी गराउन चाहन्छु मिथुन राशि हुने व्यक्तिहरूको लागि भने विभिन्न शत्रुले विभिन्न किसिमका आरोप प्रत्यारोपहरू लगाउन सक्नेछन्, शत्रुबाट जोगिएर हिँड्नुहोला। जग्गा जमिनको खरिद गर्नको लागि उत्तम समय रहेको जानकारी मैले अगाडि गराइसकेको छु भने प्रेममा खटपट हुनेछ। यदि यहाँहरू प्रेमी जीवनमा रहनुभएको छ भने यहाँहरूको प्रेम प्रेमिकाहरूले खटपट गर्ने, अलिकति न्यु खोज्ने, झगडा गर्ने, प्रेम नै छुट्न खोज्ने खालको अवस्था सिर्जना हुनेछ। यसरी नै धन सञ्चय मिथुन राशि हुने व्यक्तिहरूको लागि दाम्पत्य जीवन राम्रैसँग अगाडि बढ्नेछ। दाम्पत्य जीवनमा भने सुमधुरता छाउनेछ, सुमधुर तरिकाले अगाडि बढ्नेछ। यात्रामा खासै राम्रो देखिएको छैन, त्यसैले मिथुन राशि हुने व्यक्तिहरूले यात्रा नगर्दा राम्रो रहेको छ। शत्रुले सताउने छन्, शत्रुले फसाउने छन्, त्यसैले शत्रुहरूबाट निकै सजग भएर, शत्रुहरूबाट निकै जोगिएर अगाडि बढ्नुहोला। मिथुन राशि हुने व्यक्तिहरूलाई अन्य भावमा राम्रै देखिएको छ, राम्रो कुराहरू देखिएको छ, त्यसैले मिथुन राशि हुने व्यक्तिहरूको यस महिना कार्तिक महिना समग्रमा भन्दाखेरि राम्रै रहेको जानकारी गराउन चाहन्छु। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि कार्तिक महिना अलिकति रिसा महिना रहेको छ। रिस छिटो उठ्ने, रिस चाँडो उठ्ने, यहाँले झडङ्ग गर्ने, सानै कुरामा न्यु खोज्ने जस्तो काम गर्नुहुनेछ र रिसका कारणले यहाँका आफन्तहरू टाढिन सक्नेछन् भने काममा पनि विभिन्न किसिमका बाधाहरू आइपर्नेछन्, यहाँलाई विभिन्न अवजसहरू आइपर्नेछन्। कर्कट राशि हुने व्यक्तिहरूको लागि भने कार्तिक महिनामा कर्कट राशि हुने व्यक्तिहरूले विभिन्न किसिमका सवारी साधनहरू खरिद गर्न सक्नुहुनेछ। खरिद गर्नको लागि, सवारी साधनहरू खरिद गर्नको लागि उत्तम समय रहेको पनि जानकारी गराउन चाहन्छु कर्कट राशि हुने व्यक्तिहरूलाई यस कार्तिक महिनामा। यसका साथसाथै कार्तिक महिनामा कर्कट राशि हुने व्यक्तिहरूले जग्गा जमिनको खरिद गर्न पनि उत्तम समय रहेको जानकारी गराउन चाहन्छु। धन सञ्चय गर्न राम्रो योग रहेको छ कार्तिक महिना कर्कट राशि हुने व्यक्तिहरूको लागि भने यहाँले शत्रुहरूसँग पराक्रम गर्न सक्नुहुन्छ, शत्रुहरूलाई विजय गरेर आफ्नो विजय हासिल गर्न सक्नुहुन्छ, शत्रुहरूलाई पराजय गर्न सक्नुहुनेछ कर्कट राशि हुने व्यक्तिहरूले भने। पढाइमा मध्यम रहेको छ, पढाइमा अलि बढी कोसिस गर्नुपर्ने योग देखिएको छ भने दाम्पत्य जीवनमा खटपट हुन सक्नेछ, दाम्पत्य जीवनमा मनमुटाव भइरहन सक्नेछ, खटपट भइरहन सक्ने योग देखिएको छ भने यात्रा गर्दा निकै चनाखो रहनुहोला, अन्यथा यहाँको दुर्घटना हुन सक्ने, चोटपटक लाग्न सक्ने भय देखिएको छ, योग देखिएको छ। यात्राको भावमा भने अन्य भाव राम्रै देखिएको छ कर्कट राशि हुने व्यक्तिहरूको लागि, त्यसैले निकै चनाखो भएर यात्रा नगरी नहुने छ भने यात्रा गर्नुहोला, अन्यथा कार्तिक महिना यात्राको लागि शुभ रहेको छैन। यात्रा नगरी नहुने छ भने आफ्नो इष्टदेवताको आराधना गरेर अथवा शुभ साइतहरू जुराएर यात्रा गर्ने बानी गर्नुभयो भने यहाँलाई जीवनभरि नै राम्रो हुने जानकारी गराउन। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि कार्तिक महिना विशेष गरी पराक्रममा वृद्धि हुनेछ। यहाँले शत्रुहरूलाई पराजय गर्न सक्नुहुनेछ, आफ्नो पल्टा दह्रो पाउन सक्नुहुनेछ भने कार्य यहाँहरूको काममा पदमा बढुवा हुन सक्ने सम्भावना रहेको छ अथवा नयाँ काम पाउन सक्ने योग रहिरहेको छ। गरिरहेको काममा यहाँहरूलाई राम्रो स्याबासीहरू प्राप्त हुने अथवा पदमा बढुवा हुन सक्ने योग पनि रहेको छ सिंह राशि हुने व्यक्तिहरूको लागि भने। यसका साथसाथै काम गरे अनुसारको भाग्यमा वृद्धि हुनेछ, त्यसैले कर्ममा अझै बढी मेहनत गर्नुहोला। कर्म गरे अनुसारको यहाँको भाग्यमा वृद्धि हुनेछ। महिनाभरि नै विभिन्न किसिमका आम्दानीका स्रोतहरू देखा पर्नेछन् सिंह राशि हुने व्यक्तिहरूलाई यो कार्तिक महिनामा। त्यसैले यहाँले धन सञ्चयको योग रहेको छ। धन सञ्चय बढीभन्दा बढी गर्नुभयो भने पछिको लागि यहाँलाई सजिलो पनि हुनेछ र आर्थिक सङ्कट, आर्थिक कर्जहरू टार्न सक्नुहुनेछ। नयाँ काम पाउन सक्ने योग देखिएको छ। यदि यहाँले काम परिवर्तन गर्न खोज्नु भएको छ भने कार्तिक महिना उत्तम रहेको छ। यहाँले नयाँ काम प्राप्त गर्न सक्ने योग पनि रहेको छ भने शैक्षिक क्षेत्रमा एकदमै राम्रो रहेको छ। यहाँले सोचेभन्दा धेरै प्रगति गर्न सक्नुहुनेछ। पढाइ लेखाइको क्षेत्रमा एकदमै राम्रो रहेको जानकारी गराउन चाहे भने शत्रुबाट जोगिनुहोला, शत्रुहरूले यहाँलाई फसाउन खोज्नेछन्। काममा अपजसहरू प्राप्त हुनेछ। काम गर्दा पनि यहाँलाई जसहरू प्राप्त नहुने, काममा यहाँलाई अपजसहरू आउने र काममा ढिला सुस्ती हुन सक्ने योग पनि रहेको छ। त्यसैले काम गर्दाखेरि निकै चनाखो भएर शत्रुहरूबाट जोगिएर आफू कर्मठ भएर लगनशील भएर काम गर्ने बानी गर्नुभयो भने सिंह राशि हुने व्यक्तिहरूको लागि यो महिना पनि एकदमै उत्तम हुने कुराको जानकारी गराउन चाहन्छु। सबै कुरामा भन्दा यहाँहरूले बढी कर्ममा विश्वास गर्नुहोला। जसले कर्ममा विश्वास गर्छ त्यो मान्छे एक दिन अवश्य पनि सफल हुन्छ। तर आफ्ना ग्रह गोचर र राशिहरूको स्थानहरू जानेर राशिले दिने फलहरू, ग्रह गोचरहरूको फलहरू हेरेर अगाडि बढ्नुभयो, जानेर अगाडि बढ्नुभयो भने अझै यहाँलाई सफलताको श्रेणी चढ्न कुनै पनि दुःख हुने छैन। यो कुराको पनि जानकारी गराउन चाहन्छु। कन्या राशि हुने व्यक्तिहरूको लागि कार्तिक महिना कस्तो रहेको छ त भन्दा कन्या राशि हुने व्यक्तिहरूको लागि कार्तिक महिना विशेष गरी तपाईहरुको मान प्रतिष्ठा र इज्जतमा वृद्धि हुनेछ। तपाईहरुले पाइरहेको मान प्रतिष्ठा र इज्जतमा वृद्धि हुनेछ भने तपाईले गरिरहेको काममा चाहिँ पद बढुवाको सम्भावना रहेको छ अथवा यहाँहरूको पद बढ्नेछ, स्थान बढ्नेछ, यहाँहरू त्योभन्दा अझ माथिल्लो पदमा जाने सम्भावना रहेको छ। यसको साथसाथै काम गरे अनुसारको भाग्यमा पनि वृद्धि हुनेछ। त्यसैले निकै कर्मठ भएर अगाडि बढ्नुहोला। कन्या राशि हुने व्यक्तिहरू भने धर्ममा ध्यान कम लाग्नेछ, धर्म कर्ममा यहाँहरूको मन कम जानेछ। त्यसैले धर्म कर्म गरिरहनु होला। धर्मले नै मानिसलाई माथि पुर्याउँछ, धर्म गर्ने मान्छे नै राम्रो हुन्छ। पढाइको क्षेत्रमा एकदमै राम्रो रहेको जानकारी गराउन चाहन्छु। शैक्षिक क्षेत्रको प्रगति कन्या राशि हुने व्यक्तिहरूले एकदमै राम्रो गर्न सक्नुहुन्छ। यदि यहाँले कुनै परीक्षाहरू दिनुभएको छ, कुनै प्रतिस्पर्धामा लड्दै हुनुहुन्छ, भिड्दै हुनुहुन्छ यो कार्तिक महिनामा भने विजय यहाँहरूको पल्टामा अवश्य पनि पर्नेछ। कन्या राशि हुने व्यक्तिहरूको जीवनमा भने धर्ममा विशेष ध्यान दिएर अगाडि बढ्दा शुभ हुनेछ, यहाँलाई शुभ लाभ प्राप्त हुनेछ भने धन सञ्चयको समय रहेको छ। काममा अपजस तथा ढिला सुस्ती हुन सक्ने योग रहेको छ भने प्रेममा खटपट हुने योग पनि रहेको छ कन्या राशि हुने व्यक्तिहरूको लागि। आम्दानीको स्रोत भने महिनाभरि नै देखा पर्नेछ। त्यसैले गर्दा यहाँले धन सञ्चय गर्न सजिलो हुनेछ। धन सञ्चय गर्नुभयो भने भविष्यमा आइपर्ने सङ्कटहरूबाट जोगिनको लागि कन्या राशि हुने व्यक्तिहरूलाई सजिलो पर्नेछ। नजिकका मित्रहरूसँग भेट हुनेछ भने छोटो छोटो यात्राको योग पनि रहेको छ। छोटो तर लाभदायक यात्राको योग रहेको छ। यात्रा गर्दाखेरि निकै सावधानी अपनाउनु पर्ने हुन्छ। सधैँ नै यात्राको योग रहे पनि यात्रामा सावधानी अपनाउनु नै यहाँहरूको लागि उत्तम हुने जानकारी गराउन चाहन्छु। कार्तिक महिनाभरि नै कन्या राशि हुने व्यक्तिहरूको यसरी नै अब लाग्दैछु तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूको लागि यो महिना विशेष गरी सञ्चित गरेको धनको अथवा सेभिङ गरेको, बचत गरेको धनको नाश हुने योग रहेको छ, सम्भावना रहेको छ। त्यसैले निकै ध्यान दिएर अगाडि बढ्नुहोला, अन्यथा यहाँहरूको सञ्चित भएको रकम पनि खर्च भएर जानेछ। यातायातबाट समस्या हुन सक्ने ग्रह भएकाले सकेसम्म टाढाको यात्रा नगर्नुहोला। यहाँहरूको यात्राको भावमा राम्रो देखिएको छैन, त्यसैले यात्रा सकभर नगरिदिनु होला र नगरी नहुने छ भने राम्रो साइज जुटाएर गर्नुहोला र लामो दूरीको यात्रा नगर्दा नै राम्रो हुनेछ यहाँहरूलाई, अर्थात् तुला राशि हुने व्यक्तिहरूलाई। रिसको कारणले काम बिग्रनेछ, रिस यहाँहरूको रिस उत्पन्न हुनेछ। त्यो रिसको कारणले गर्दा यहाँले गरिरहनु भएको काममा चाहिँ बिग्रनेछ र रिसैको कारणले गर्दा यहाँहरूका आफन्तहरू पनि टाढिन सक्नेछन्। काममा पनि यहाँहरूको खटपट हुन सक्नेछ, काममा अपजसहरू प्राप्त हुन सक्नेछ भने पढाइमा राम्रो प्रगति हुनेछ। तुला राशि हुने व्यक्तिहरूको लागि पढाइमा सोचेभन्दा राम्रो प्रगति हुने योग देखिएको छ। पढाइ लेखाइको क्षेत्रबाट यहाँहरूले गरी खाने बाटो पनि उत्पन्न हुनेछ। यसै महिना तुला राशि हुने व्यक्तिहरूको लागि भने दाम्पत्य जीवनमा खटपट हुन सक्नेछ। त्यसैले बोलीमा माधुर्यता ल्याउनुहोला, सुमाधुर्यता ल्याउनुहोला र सकभर कम बोल्ने बानी गर्नुभयो भने यहाँहरूलाई अझ राम्रो हुनेछ। यात्रा नगर्दा राम्रो हुनेछ। यदि यात्रा गर्नै पर्नेछ भने तुला राशि हुने व्यक्तिहरूले अति आवश्यक ठाउँमा मात्रै यात्रा गर्नुहोला र लामो दूरीको यात्रा तुला राशिले पनि नगर्दा हुन्छ र यात्रा नगरी नहुनेछ भने शुभ साइतहरू हेराएर यात्रा गर्नुहोला, अन्यथा यात्रा नगर्नुहोला र लामो दूरीको यात्रा नगर्दा नै बेस हुनेछ कार्तिक महिनामा तुला राशि हुने व्यक्तिहरूको लागि भने। धन आर्जनका स्रोतहरू देखा परे पनि यहाँहरूको खर्च पनि बढ्नेछ। विलासिताका सामानहरूमा खर्च बढी खर्च गर्न सक्नुहुनेछ। त्यसैले गर्दाखेरि धन खर्च गर्दाखेरि भोलिको लागि सम्झेर अति आवश्यक ठाउँमा मात्रै धन खर्च गर्ने बानी गर्नुभयो भने यहाँहरूको जीवनमा आर्थिक सङ्कट आइपर्ने आर्थिक सङ्कटहरूबाट बच्नको लागि राम्रो हुनेछ तुला राशि हुने व्यक्तिहरूलाई कार्तिक महिनामा। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि कार्तिक महिना विशेष गरी शत्रुले विभिन्न किसिमका समस्यामा फसाउन सक्नेछन्, विभिन्न किसिमका जाल झेलमा फसाउन सक्नेछन्। शत्रुहरूले फकाई फकाई लगेर खाल्डोमा हाल्नेछन् भने जस्तै यहाँहरूले चाहिँ वृश्चिक राशि हुने व्यक्तिहरूले शत्रुहरूबाट निकै ध्यान दिनुपर्ने आवश्यक देखिएको छ। अन्यथा यहाँहरूलाई मुद्दा मामिला लाग्ने, फसाउने, कुनै गर्दै नगरेको काममा चाहिँ झन्झट आइपर्ने अथवा आफूमाथि अब्जस आइपर्ने जस्तो योगहरू देखिएको छ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि भने विभिन्न मुद्दा मामिला झै झगडाहरूमा फस्न सक्नुहुनेछ अथवा शत्रुहरूले फसाउन सक्नेछन्।
पढाइको क्षेत्रमा राम्रो हुने योग देखिएको छ, एकदमै राम्रो देखिएको छ। तपाईहरुले शैक्षिक क्षेत्रबाट राम्रो गरी खाने ठाउँ पनि हुनेछ। वृश्चिक राशि हुने व्यक्तिहरूलाई तपाईहरुले सोचेभन्दा राम्रो हुनेछ। यदि कुनै पनि परीक्षाहरू अथवा अन्तर्वार्ताहरूमा फेस गर्दै हुनुहुन्छ, भिड्दै हुनुहुन्छ भने यो महिनामा यहाँले आफ्नो पोल्टामा रिजल्ट पार्न, आफ्नो पोल्टामा सफलता हात पार्न सक्नुहुनेछ पढाइको क्षेत्रमा। वृश्चिक राशि हुने व्यक्तिहरूले भने रिसका कारणले बन्न लागेको काम पनि बिग्रनेछन्। यहाँहरूको रिसमा अति वृद्धि हुनेछ, जसले गर्दाखेरि बन्न लागेका कामहरू बिग्रनेछन्। रिसलाई सकेसम्म कन्ट्रोल गरेर पैताला मुनि च्यापेर हिँड्नुभयो भने यहाँलाई अझै राम्रो हुनेछ। धन सञ्चयको योग रहेको छ, यहाँहरूले चाहिँ धन सञ्चय गर्न सक्ने योग रहेको छ। यो महिनामा जति सक्नुहुन्छ धनहरू सञ्चय गर्नुहोला। काममा निकै प्रगति हुनेछ, यहाँले गरिरहनु भएको काममा निकै प्रगति हुने योग देखिएको छ भने शैक्षिक क्षेत्रमा निकै राम्रो रहेको छ, मैले अगाडि पनि भनिसकेको छु यहाँलाई। यसै गरी दाम्पत्य जीवनमा खटपट हुने योग रहेको छ। दाम्पत्य जीवनमा निकै सुमधुरताका साथ अगाडि बढाउनुहोला, श्रीमान श्रीमती मिलेर अगाडि बढ्नुहोला। धर्ममा मन जाग्नेछ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि भने धर्ममा मन जाग्नेछ र आम्दानीका स्रोतहरू भने महिनाभरि नै देखा पर्नेछन्। वृश्चिक राशि हुने व्यक्तिहरूलाई यो महिनामा आम्दानीका स्रोतहरू देखिसकेपछि आम्दानी बढी हुन्छ र धन सञ्चय गर्ने बानी पनि गर्नुभयो भने यहाँहरूलाई भविष्यमा आइपर्ने कर्जहरू टार्नको लागि एकदमै सजिलो हुने कुराको जानकारी पनि गराउन चाहन्छु वृश्चिक राशि हुने व्यक्तिहरूको लागि कार्तिक महिनामा। लागौँ धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूको लागि यो महिना विशेष गरी मान प्रतिष्ठामा वृद्धि हुनेछ। यहाँहरूको इज्जतमा अथवा यहाँले पाइरहनु भएको मान प्रतिष्ठामा चाहिँ वृद्धि हुनेछ। काममा पदोन्नति हुने अथवा सामाजिक क्षेत्रमा यहाँहरूको अझै इज्जत बढ्नेछ, मान प्रतिष्ठाहरू बढ्ने योग रहेको छ। धनु राशि हुने व्यक्तिहरूको लागि कार्तिक महिनामा भने काममा विभिन्न किसिमका मान सम्मान तथा पद पदवीहरू प्राप्त गर्ने, मेडलहरू प्राप्त गर्ने सम्भावना रहेको छ। यसै महिना कार्तिक महिनामा धनु राशि हुने व्यक्तिहरूको लागि भने महिनाभरि नै विभिन्न किसिमका आम्दानीका स्रोतहरू देखा पर्नेछन्, जसले गर्दा यहाँहरूको आर्थिक अवस्था एकदमै मजबुत भएर अगाडि जानेछ र यसै अवस्थामा यहाँले बचत गर्ने बानी गर्नुभयो भने भोलिको लागि पनि राम्रो हुनेछ। पराक्रम भावमा भाव राम्रो रहेको हुनाले यहाँले आफ्ना शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा निकै प्रगति गर्न सक्नुहुनेछ। धनुराशि हुने व्यक्तिहरूले पनि धनुराशि हुने व्यक्तिहरूको लागि पनि शैक्षिक क्षेत्र निकै राम्रो रहेको छ। शैक्षिक क्षेत्रबाटै यहाँले गरी खाने बाटो बनाउन पनि सक्नुहुनेछ र यदि कुनै पनि अन्तर्वार्ता परीक्षाहरू अथवा कुनै पनि शैक्षिक क्षेत्रमा भिड्दै हुनुहुन्छ भने यो महिना यहाँहरूको पक्षमा जित हुनेछ, यहाँहरूको पोल्टामा जित पर्नेछ। धनुराशि हुने व्यक्तिहरूको लागि भने मुद्दा मामिला पनि लाग्न सक्नेछन्, शत्रुहरूले यहाँलाई मुद्दा मामिलामा फसाउन सक्नेछन्। यात्रा नगर्दा राम्रो, यदि यात्रा नगरी नहुनेछ भने निकै सजग भएर अगाडि बढ्नुहोला। यात्रा गर्दाखेरि चोटपटक लाग्न सक्ने योग रहेको छ यहाँहरूको, त्यसैले यात्रा गर्दा अथवा बाटो काट्दाखेरि निकै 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 सावधानी अपनाउनुहोला। धनु राशि हुने व्यक्तिहरूले कार्तिक महिनाभरि धर्म कर्ममा रुचि बढ्नेछ। यहाँले जति धर्म गर्नुहुन्छ त्यति नै यहाँहरूको कर्ममा वृद्धि हुनेछ र धर्म अनुसारको भाग्यमा वृद्धि हुनेछ। भाग्य वृद्धि भइसकेपछि यहाँको जीवन स्तर पनि फरक पर्नेछ। परिश्रम अनुसारको फल प्राप्त हुनेछ। यसै महिना जति परिश्रम गर्नुहुन्छ त्यो अनुसारको फल यहाँले प्राप्त गर्न सक्नुहुनेछ। धनु राशि हुने व्यक्तिहरूले कार्तिक महिनामा भने आम्दानीका स्रोतहरू महिनाभरि नै देखा पर्ने योग रहेको छ। साथै काममा बढुवा हुन सक्ने योग पनि रहेको छ। यहाँले गरिरहनु भएको काममा पनि पदोन्नति भएर अझ माथिल्लो सुपरियर पदमा जान सक्ने योग रहेको छ अथवा स्याबासी र पद तकमाहरू पाउन सक्ने योग रहेको छ धनु राशि हुने व्यक्तिहरूको लागि कार्तिक महिनामा। मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूको लागि यो महिना विशेष गरी काममा ढिलासुस्ती हुने तथा विभिन्न किसिमका अपजसहरू प्राप्त हुने योग देखिएको छ। काम गर्न थाल्नु भएको छ भने ती कामहरूमा ढिलासुस्ती हुने र काम गरिरहेको काममा पनि अपजसहरू प्राप्त हुने योग रहेको छ। त्यसैले सकभर कार्तिक महिनामा नयाँ कामको सुरुवात नगर्दा नै राम्रो हुनेछ। मकर राशि हुने व्यक्तिहरूको लागि भने यहाँहरूको रिस पनि एकदमै चाँडो उठ्नेछ। रिसका कारणले गर्दाखेरि यहाँका आफन्त आफ्ना आफन्त र साथीभाइहरू टाढिनेछन् र काममा पनि यहाँहरूलाई विभिन्न बाधा व्यवधानहरू आइपर्नेछन्। धन सञ्चय हुने योग रहेको छ। यहाँले धन सञ्चय गर्नुहोला। कार्तिक महिनामा मकर राशि हुने व्यक्तिहरूको लागि धन सञ्चयको योग पनि रहेको छ भने परिश्रम अनुसारको फल पनि प्राप्त गर्न सक्नुहुनेछ। मकर राशि हुने व्यक्तिहरूले कार्तिक महिनामा जति बढी काम गर्नुहुन्छ त्यति नै बढी फल प्राप्त गर्न सक्ने योग पनि रहेको छ यो कार्तिक महिनामा। विशेष गरी कार्तिक महिनामा मकर राशि हुने व्यक्तिहरू आगो र पानीबाट जोगिनु होला। आगो र पानीले यहाँलाई एकदमै खतरा पुर्याउन सक्नेछ। त्यसैले सकभर पानीको नजिक र आगोको नजिक नजानु होला। पानीसँग र आगोसँग कहिले पनि नखेल्नु होला। यो कार्तिक महिनामा विशेष चनाखो रहनु होला मकर राशि हुने व्यक्तिहरू।
धर्म कर्ममा रुचि बढ्नेछ। धर्म गरे अनुसारको भाग्यमा वृद्धि हुने हुनाले यहाँले अझ बढी धर्ममा आस्था राख्नुहोला, धर्म कर्म गर्नुहोला। कामको क्षेत्रमा रिसको कारणले गर्दा विभिन्न बाधाहरू आइपर्नेछन् भने बन्न लागेका कामहरू पनि बिग्रने योग देखिएको छ मकर राशि हुने व्यक्तिहरूको लागि कार्तिक महिनामा। त्यसैले रिसलाई कन्ट्रोल गरेर, रिसलाई नदेखाएर, रिसलाई च्यापेर आफू अगाडि बढ्नुभयो भने मकर राशि हुने व्यक्तिहरू यो कार्तिक महिनामा निकै सफल हुने देखिएको छ। धन सञ्चयको योग रहेको छ र शत्रुहरू बढी हुनेछन्। शत्रुबाट पनि निकै जोगिनुपर्ने योग देखिएको छ मकर राशि हुने व्यक्तिहरू। यसै गरी अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि पराक्रममा वृद्धि हुनेछ, शत्रुहरूको नाश गर्न सक्नुहुनेछ, शत्रुहरूलाई पराक्रम गर्न सक्नुहुनेछ, शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशि हुने व्यक्तिहरू भने काममा यहाँले गरिरहनुभएको काममा चाहिँ पद बढुवाको सम्भावना रहेको छ अथवा पद पदवीहरू प्राप्त गर्ने, मेडलहरू प्राप्त गर्न सक्ने योग देखिएको छ कुम्भ राशि हुने व्यक्तिहरूलाई कार्तिक महिनामा भने। नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, कुनै पनि शुभकर्म र नयाँ काम गर्न चाहनुहुन्छ भने कुम्भ राशि हुने व्यक्तिहरूलाई यो कार्तिक महिना शुभ महिना रहेको छ, श्रेष्ठ महिना रहेको जानकारी गराउन चाहन्छु। कार्तिक महिनामा शुभ कार्यको शुभारम्भ गर्नुहोला, यहाँलाई जीवनभरि शुभ नै शुभ हुनेछ यस 2078 सालको कार्तिक महिनामा। सञ्चित धनको नाश हुने सम्भावना भएकोले विशेष ध्यान गर्नुहोला। यहाँले बचत गरिरहेको धनको नाश हुने योग रहेको छ यो कार्तिक महिनामा। त्यसैले सञ्चित धनलाई नचलाउनु होला, सञ्चित धनमा अझै थप्ने बानी गर्नुहोला, त्यसलाई निकाल्न थाल्नुभयो भने यो कार्तिक महिनामा कुम्भ राशि हुने व्यक्तिहरूको सञ्चित धन निकै धेरै नाश हुनेछ। त्यसैले त्यसतर्फ विशेष ध्यान दिनुहोला। विलासिताका सामानमा बढी खर्च हुनेछ, आवश्यकभन्दा अनावश्यक सामानमा धेरै खर्च हुनेछ। त्यसैले खर्च गर्दा निकै मितव्ययिता अपनाइदिनु होला। खर्च गर्दाखेरि भोलिको लागि जोखो गर्ने अथवा सञ्चित गर्ने बानी गर्नुभयो भने कुम्भ राशि हुने व्यक्तिहरू लगायत विभिन्न व्यक्तिहरूलाई सधैँ राम्रो हुनेछ। शैक्षिक प्रगति राम्रो रहेको जानकारी गराउन चाहन्छु। शैक्षिक क्षेत्रमा यहाँले निकै राम्रो प्रगति गर्न सक्नुहुनेछ। कुम्भ राशि हुने व्यक्तिहरूले यसै महिना भने दाम्पत्य जीवनमा खटपट हुन सक्नेछ। दाम्पत्य जीवनकोमा अलिक सोचेर विचार गरेर मात्रै अगाडि बढ्नुहोला, अन्यथा लोग्ने स्वास्नी अथवा श्रीमान श्रीमतीको बीचमा यहाँहरूको खटपट भइरहने, सानातिनो कुरामा पनि खटपट भइरहने योग देखिएको छ। चोटपटकको भइरहेको छ, निकै ख्याल गर्नुहोला। यहाँले यात्रा गर्दै हुनुहुन्छ अथवा पैदल यात्रा गर्दै हुनुहुन्छ अथवा सवारी साधनमा यात्रा गर्दै हुनुहुन्छ अथवा बाटो काट्दै हुनुहुन्छ भने चोटपटकको भय देखिएको छ, निकै ख्याल गरेर अगाडि बढ्नुहोला। धर्म गरे अनुसारको भाग्यमा वृद्धि हुनेछ, त्यसैले धर्मकर्ममा निकै रुचि राख्नुहोला, धर्मकर्म गरिरहनुहोला, आफ्नो भाग्यलाई वृद्धि गराइराख्नुहोला भने कर्म अनुसारको फल प्राप्त हुनेछ। यहाँले जति काम गर्नुहुन्छ त्यो अनुसारको फल पनि प्राप्त गर्न सक्नुहुनेछ। यसै कार्तिक महिनामा कुम्भ राशि हुने व्यक्तिहरूले भने आम्दानीका स्रोतहरू महिनाभरि नै देखा पर्नेछन्। त्यसैले धन सञ्चय गर्नको लागि यहाँलाई कुनै पनि कठिन हुने छैन। यो कार्तिक महिनामा धन सञ्चयको जोहो गर्नुहोला र धन सञ्चय गरेर आगामी दिनमा अथवा भविष्यमा दुःख पर्दाखेरि, अप्ठ्यारो पर्दाखेरिलाई जोहो गर्ने, धन जोहो गर्ने बानी गर्नुहोला। कार्तिक महिनामा कुम्भ राशि हुने व्यक्तिहरूलाई यस प्रकारका योगहरू देखिएको जानकारी गराउन चाहन्छु। अब लागौँ मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको लागि कार्तिक महिनामा तपाईको मान प्रतिष्ठामा वृद्धि हुनेछ, काममा पदोन्नति हुनेछ, पद बढुवा हुनेछ, पदवी र मान, पदवी र तकमाहरू पाउने, आफ्नो इज्जत बढाउने योग देखिएको छ। त्यो खालको योग रहेको छ भने काममा विभिन्न किसिमका मान सम्मान तथा इज्जतहरू प्राप्त हुने सम्भावना रहेको छ। यो कुरा जानकारी मैले गराइसकेको छु भने शत्रुले विभिन्न किसिमका समस्याहरूमा फसाउन सक्छन्। यहाँका शत्रुहरू निकै सक्रिय भएर लाग्नेछन् र यहाँलाई फसाउनको लागि विभिन्न किसिमका झालछेलहरू गर्न सक्नेछन्। कसरी हुन्छ तपाईँहरूलाई दुःख दिन सक्नेछन्। ध्यान दिन, एकदमै ध्यान दिन आवश्यक छ। ध्यान दिएर मात्रै अगाडि बढ्नुहोला, शत्रुबाट बच्नुहोला। विभिन्न मुद्दा मामिला झै झगडाहरूमा शत्रुहरूले फसाउन सक्नेछन्। तपाईँले गर्दै नगरेको काममा पनि तपाईँमाथि अपजस आउन सक्नेछ। त्यसैले काम गर्दाखेरि निकै सजग भएर अगाडि बढ्नुहोला र आफूले गरेको काम र नगरेको कामलाई विचार गर्ने गर्नुहोला, अन्यथा शत्रुहरूले तपाईँले नै गरेको जस्तो गराइदिएर यहाँलाई फसाउने योग देखिएको छ मीन राशि हुने व्यक्तिहरूको लागि यो कार्तिक महिनामा। कर्म गरे अनुसारको फल प्राप्त हुनेछ अथवा यहाँले जति काम गर्नुहुन्छ त्यति नै फल प्राप्त हुनेछ र कर्म गरे अनुसारको भाग्यमा पनि वृद्धि हुनेछ। त्यसैले कर्म गर्न नछोड्नुहोला। कर्म गर्दाखेरि एकदम कर्मठ भएर दत्तचित्त भएर काम गर्ने बानी गर्नुभयो भने यहाँलाई जीवनभरि नै राम्रो हुनेछ। र शत्रुहरूले विभिन्न किसिमका समस्यामा फसाउन सक्नेछन्, विभिन्न मुद्दा मामिलामा फसाउन सक्नेछन्। ध्यान दिन आवश्यक छ। शत्रुहरूबाट मीन राशि हुने व्यक्तिहरू निकै सजग भएर अगाडि बढ्नुहोला। यसै गरी कर्म गरे अनुसारको फल प्राप्त हुनेछ। त्यसैले काम गर्दाखेरि अझ बढी चनाखो भएर, अझ बढी लगनशील भएर काम गर्ने बानी गर्नुहोला। शत्रुले सताउनेछन्, काम बिगार्नै लागि पर्नेछन्। तपाईँले गरिरहनुभएको काममा पनि बिगार्नको लागि शत्रुहरू हात धोएर लाग्नेछन्, एकदमै लागि पर्नेछन्। त्यसैले शत्रुहरूबाट जोगिएर मात्रै अगाडि बढ्नुहोला, अन्यथा यहाँलाई शत्रुहरूले फसाएरै छोड्नेछन् यो कार्तिक महिनामा भने। यो महिना कार्तिक महिना मीन राशि हुने व्यक्तिहरूको लागि धन सञ्चयको महिना पनि रहेको छ, त्यसैले विशेष ख्याल गरेर धन सञ्चय गर्ने बानी गर्नुहोला। नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, नयाँ काम, नयाँ अथवा शुभ कर्म गर्न चाहनुहुन्छ भने कार्तिक महिना मीन राशि हुने व्यक्तिहरूको लागि श्रेष्ठ महिना रहेको छ। यो महिनामा सुरु गरेको कामले यहाँहरूलाई जीवनभरि नै एकदमै राम्रो प्रगति गराउनेछ, राम्रो शुभ फलहरू दिनेछ यो महिना। त्यसैले कार्तिक महिना कुनै पनि शुभ कर्म र नयाँ कर्म सुरु गर्न चाहनुहुन्छ भने कार्तिक महिना मीन राशि हुने व्यक्तिहरूको लागि 2078 सालको कार्तिक महिना निकै राम्रो रहेको जानकारी गराउन चाहन्छु। यो त रह्यो 12 राशिको 2078 सालको कार्तिक महिनाको राशिफल। यहाँलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ कृपया जानकारी गराउनुहोला। यदि यहाँहरू कुनै नयाँ विषयमा, नयाँ टपिक्समा जानकारी लिन चाहनुहुन्छ, धार्मिक सम्बन्धी अथवा अन्य कुराहरू सम्बन्धी पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि यहाँहरू हाम्रो यो गुल्मेली अनलाइन टिभीको आधिकारिक युट्युब च्यानल गो टिभीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी छेउमा रहेको घन्टीलाई थिचेर घन्टी अन गर्न अथवा अलमा क्लिक गर्न नबिर्सिनुहोला र हाम्रो भिडियो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीसँग यहाँहरू फेसबुक, ट्विटर, इन्स्टाग्राम र वेबसाइट मार्फत पनि जोडिन सक्नुहुन्छ। हाम्रो सबै मिडियाहरूको नाम चाहिँ गुल्मेली अनलाइन टिभी रहेको छ। www.gulmelionlinetv.com website रहेको छ भने गुल्मेली अनलाइन टिभी फेसबुक पेज पनि रहेको छ। यसै गरी इन्स्टाग्राममा गो टिभी रहेको छ भने ट्विटरमा पनि गो टिभी मिडिया रहेको जानकारी यहाँलाई गराउँदै आजको यस कार्तिक महिनाको राशिफलबाट म कार्यक्रम प्रस्तुता नारायण भण्डारी यहाँका श्रव दृश्यको सहयात्री पनि ओझेल पार्न चाहन्छु। आगामी भिडियोसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार। यहाँहरूको कार्तिक महिना शुभ रहोस्।